छैन त्यही व्यक्ति तपाईको जीवनमा सुरुवात भएर आइदिन्छ। अनि त्यही व्यक्तिले तपाईलाई हैन, त्यही व्यक्तिलाई तपाईले मनमा राखेका हुन्छन् हैन, त्यही व्यक्तिले तपाईलाई माया हैन, खुसी हैन, तर आँसुसँग बगाउने याद दिएर जान्छ। जिन्दगी कति फरक छ है। कहिलेकाहीँ यस्तो लाग्छ मुर्छा परेर हैन, मुख छोपेर, सिरकले मुख छोपेर रुन मन पर्छ, तर रुएर ती लागेका दागहरू जाँदैनन् हैन, झन् ती रोदनहरूले झन् पीडा थपिदिन्छ। साँच्चै जिन्दगी यति धेरै फरक तरिकाको छ नि, भाग्यमा नभएको मान्छे जिन्दगीमा जोडाइदिन्छ अनि त्यही जिन्दगीमा जोडिएका व्यक्तिहरूले हैन जीवनभरि पीडा दिएर जान्छ, जबकि तपाईसँग जिन्दगीमा कहिल्यै नजोडिने गरी ती व्यक्ति टाढिँदै जान्छ। सायद तपाईले मनमा सोचेर हैन, मनमा राख्नुभएका र ती कोमल मनमा राखेका व्यक्तिहरूले तपाईलाई एक दिन हैन खुसी हैन, तपाईलाई आँसु दिएर जान्छ। साँच्चै त्यही मनका हरेक कुनाहरूमा राखेका व्यक्तिले तपाईलाई आँसुसँग बगाउने याद दिएर जान्छ, कहिले नफर्किने गरी। हुन त आफूले पाएको माया, आफूले जन्म दिने आमाबाट पाएको माया र आफ्नो परिवारबाट पाएको माया भन्दा हुन त मनमा बसेको मान्छे फरक हुन्छ, त्यसैले फरक माया हुन्छ। हो दर्शकबिन, तपाईहरूलाई श्रोताबिन, आज तपाईहरूलाई साथीहरू, तपाईहरूलाई म यो एउटा कुरा गर्न गइरहेको छु। पक्कै पनि जीवनमा तपाईँले धेरै माया गर्नुहुन्छ नि हैन, जसलाई धेरै माया गर्नुभएको छ नि ऊ व्यक्तिबाट नै तपाईँले धेरै पीडा पाउनुहुन्छ। जो व्यक्ति भाग्यमा छैन हैन, जो व्यक्ति भाग्यमा छैन त्यही व्यक्तिले नै धेरै रुवाउँछ अनि धेरै पीडा दिन्छ। साँच्चै कसैको यादले हैन, भनिन्छ नि तिम्रो यादले अरूको हुन दिएन। साँच्चै कति मिठो शब्द छ हैन। कसैको यादले यति धेरै हैन, यति धेरै तनाव र यति धेरै पीडा दिन्छ नि, तपाईले कल्पना पनि गर्न सक्नु भएको छैन होला, र जो पर्नु भएको छ उहाँलाई कल्पना गर्नुभएको छ होला, पक्कै पीडा के हो त, कहाँ दुख्छ त हैन, कसरी दुख्छ त। साँच्चै बाहिर घाउ लागेको, साँच्चै काटेको घाउ त हैन, मलमपट्टि गर्दा र त्यसलाई केही डिस्चार्ज गर्दै जानु हो भने पक्कै पनि सफा हुँदै जान्छ, तर मनमा लागेको घाउ छ नि, तर जिन्दगीमा त्यो खोट लागेको खोट नि कहिले निस्केर जाँदैन। यस्तो तरिकाले दाग लागेको छ नि, यस्तो तरिकाले दाग लागेर बसेको छ नि खोटो भएर, साँच्चै त्यो खोटो कहिले हैन, कहिले चाहिँ त्यो हट्ने खालको खोटो नै होइन, त्यो दाग हट्ने खालको दागै होइन। तपाईँको जीवन तहस नहस बनाइदिन सक्छ ती खोटहरूले। कति फरक छ है जिन्दगी। साँच्चै भन्नु भने भाग्यमै नभएको मानिस जिन्दगीमा ठोकिन्छ, जिन्दगीमा आइदिन्छ, अनि त्यही मानिसले आफ्नो जीवन हैन, त्यति राम्रो जीवनलाई हैन, हिजो ऊ व्यक्ति नआउँदा, त्यो जीवनमा व्यक्ति नआउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्थ्यो, साँच्चै त्योभन्दा धेरै दुःख दिएर जान्छ। साँच्चै कहिले पीडा नभुल्ने खालका र कहिले आँसु हैन झरेर नसुक्ने खालका आँसुहरू, पीडाहरू दिएर जान्छ। हो कि होइन भन्नुहोस् त? जीवनमा जो व्यक्ति तपाईँको जीवनमा छैन नि, त्यही व्यक्तिले चाहिँ तपाईँलाई यति धेरै पीडा दिन्छ। साँच्चै कल्पना गर्नुभएको छ? हुन त जो व्यक्ति पर्नु भएको छ उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा होला होइन, माया भन्ने शब्द नै काफी छ। साँच्चै मनमा सजाएको व्यक्तिहरू नि यति धेरै हैन, यति धेरै मनमा सजाएको व्यक्ति यति धेरै हैन, भनौँ न आफूलाई राम्रो लाग्छ नि, तर उसले पीडा दिएर गए पनि तर राम्रै लाग्छ। जीवनमा ऊ चाहिँ हुन पर्यो भन्ने खालको एउटा भन्छ नि मनसाय चाहिँ भइरहेकै हुन्छ क्या। त्यसैले गर्दाखेरि जीवनमा यस्तो खालको होस् कि जीवन यस्तो खालको होस् जसले दुईजनामा बुझोस्, बुझेर माया गरोस्। जिन्दगी साट्नु छ, कसैसँग जिन्दगी बिताउनु छ भने होइन, कसैसँग रमाएर फेरि फाल्टो जिन्दगी जिएर रमाउनु भनेको नि कपालको कुरा हो क्या। साँच्चै कसैको जिन्दगी त्यसै सस्तो त छैन नि, होइन र साथीहरू? जिन्दगी भन्ने बित्तिकै सस्तो छैन क्या। कसैको जिन्दगी चाहिँ सस्तोमा जीवन चलेको छैन क्या। जिन्दगी यस्तो खालको लाग्छ नि, साँच्चै भनौँ भने नि, जुन व्यक्ति आफ्नो जीवनमा छैन नि, पाइएन नि, पाउँदैन नि, र उही व्यक्तिबाट चाहिँ जीवन चलाइरहेको महसुस भइरहन्छ क्या। त्यसैले गर्दा त भनिन्छ त होइन, जो व्यक्ति जीवनमा आयो ऊ व्यक्ति भाग्यमै छैन। साँच्चै भाग्यमै नभएको व्यक्तिले यति धेरै सङ्घर्ष गराउँछ जीवनमा, यति धेरै सङ्घर्ष गरेर यति धेरै पीडा दिएर अनि यति धेरै सहने शक्ति मिलाइदिन्छ भने साँच्चै कति फरक होला है। सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज पनि तपाईँहरूमाझ केही मनका तिता मिठा कुराहरूलाई प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर मेरो युट्युब च्यानल हेरेर रहनुहुने सम्पूर्णमा स्वागत गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। मेरो च्यानल हेरेर रहनुहुने होइन सम्पूर्णमा एकदम एकमुष्टमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि नयाँ हुनुहुन्छ, जति पनि हुनुहुन्छ भिडियो अहिले हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर साथ दिन पनि